झम्के फुले नाकैमा बोला कि यसपालि त घरबारै होला कि।
मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया माया लुकी लुकी। आफ्नो आफ्नो नेचर हुन्छ होइन, त्यो चाहिँ अब कसैले पनि बदल्न सक्दैन।
उहाँको गीत गाउन म सिक्छु होइन।
हजुर नमस्कार, thank you.
सन्चै हुनुहुन्छ? ओके, अनि के छ अरू नयाँ नौलो?
सबै ठिकै छ। नयाँ नौलो यो म्युजिक खबर अवार्डको यो नोमिनेसन आज हामीलाई सर्टिफिकेट बाँडिराख्नु भएको छ, त्यसकै सिलसिलामा यहाँ छु।
ठिकै छ। हजुर। ओके, सो भर्खरै मात्र हजुर हिजो भर्खरै मात्र आउनुभयो होइन? एउटा विदेशको अवार्ड चाहिँ पाउँदाखेरि आफ्नो देशको अवार्ड त छँदैछ, हुन त अवार्डहरू एउटै हुन्, तैपनि हुन्छ नि, कस्तो हुँदो रहेछ?
एकदमै खुसी लाग्यो किनभने हाम्रो जुन टिम थियो होइन, एउटा नेपाली म्युजिकलाई पुरै समेटेर लगेको, चलचित्रदेखि लिएर नेपाली म्युजिक एल्बमदेखि लिएर सबै म्युजिकलाई चाहिँ समेटेर एउटा ऐतिहासिक व्यक्तित्वहरू जो चाहिँ मदन कृष्ण दाई, हरिवंश दाई, निर्साज्यू देखि लिएर सबैजना चाहिँ त्यो अवार्डमा सम्मानित हुन जानुभएको थियो।
हजुर। हजुर।
प्लस जति पनि नोमिनेसनमा पर्नुभएको छ होइन,
हजुर।
पपुलर सिङ्गरहरूदेखि लिएर आर्टिस्टहरू होइन, सबैजना हुनुहुन्थ्यो। एउटा नेपालबाट विदेशमा 40-50 जना होइन, त्यसरी अवार्डको प्रोग्राममा चाहिँ त्यसरी अझ नेपाल एयरलाइन्सको चाहिँ क्याप्टेन हाम्रो विजय लामा दाई आफैले उडाएर लानुभएको थियो।
हजुर। हजुर, एकदमै फोटो देखिरहेको थिएँ मैले।
एकदमै एकदमै खुसी लाग्यो, एकदमै ऐतिहासिक प्रोग्राम मेरो लागि र एउटा नेपाली इन्डस्ट्रीको लागि, म्युजिकको लागि चाहिँ एकदमै खुसीको लागि जुन जापानमा भएको थियो।
ओके, सो नेपालमा अवार्डका लागि नाम अनाउन्स हुँदा र विदेशमा नाम अनाउन्स हुँदा कतिको खुसी हुँदो रहेछ?
एउटा कस्तो भने नेपाल अनि विदेश भन्दाखेरि पनि होइन, जब हामीलाई सम्मान गर्नुहुन्छ जहीँबाट पनि त्यो गर्वको कुरा हो।
हजुर।
यो यहाँ उहाँ भन्दाखेरि पनि होइन, हामीहरू विदेशमा जो जति पनि नेपालीहरू हुनुहुन्छ, विदेशी अरू त्यहाँको नर्मल नागरिकहरू आएर हाम्रो प्रोग्राम हेर्नुहुन्न, जहाँ नेपाली मनहरू हुनुहुन्छ उहाँहरूले नै हाम्रो प्रोग्राम हेर्ने हो, हामीलाई सम्मान गर्ने हो होइन, हामीलाई माया गर्ने हो भनेदेखि चाहे नेपालमा होस् चाहे विदेशमा होस्, मलाई चाहिँ त्यो लाग्छ सम्मान ठुलो कुरा हो।
हजुर, हजुर। ओके, धेरै कलाकारसँग पनि घुलमिल हुनुभयो, सायद यहाँ चाहिँ त्यति धेरै भइँदैन थियो होला होइन?
होइन, म त्यस्तो जस्तो अब जहाँ गए पनि होइन, हामी नेपाली आर्टिस्टहरू सबैजना एकै ठाउँ नै हुन्छ र चिनेको व्यक्तित्वहरूसँग अलरेडी जुन अब हाई हेलो नमस्कार आफूले सम्मान गर्नुपर्ने व्यक्तित्वहरूलाई सम्मान गरिन्छ र जुनियरलाई माया गरिन्छ र अब नचिन्दाखेरि अर्कै कुरा हुन्छ, तर चिन्ने कोसिस गरिन्छ, नचिनेको मान्छे पनि चिन्ने कोसिस गरिन्छ।
हजुर।
अब त्यहाँनिर कति नचिनेको व्यक्तित्वहरू हुनुहुन्थ्यो होइन, चिनजान भयो, त्यो पनि एउटा माहौल होइन, खुसीको माहौल भयो।
हजुर।
त्यही।
ओके, जस्तो यहाँ आउँदाखेरि अलिकति एटिट्युड होइन, अब यहाँ कलाकार कलाकार देख्दाखेरि पनि किन हाई हेलो भन्ने टाइपका हुन्थ्यो होला, तर त्यहाँ जाँदाखेरि चाहिँ छुट्टै प्रकारको ए टाढैबाट ए फलानु है ल टिका पुसाई है भन्ने टाइपको होइन, या भनौँ साम्राज्ञी हुनुहुने अनमोल केसी, अब हाम्रो एकदमै सिनियर सिनियर कलाकारहरू पनि हुनुहुन्छ, जाँदाखेरि त्यहाँ हुँदाखेरि चाहिँ ए फलानु बोलिहालौँ न भन्ने टाइपको हुन्थ्यो होला कि के हो?
हजुर, त्यस्तो फिल त मलाई कहिले पनि त्यस्तो अगाडि त्यस्तो मतलब अब सिनियर जुनियर यताउता अब देख्दाखेरि नबोल्ने त्यस्तो खालको स्वभाव चाहिँ छैन होइन।
हजुर।
अब यसो घुलमुलमा चाहिँ धेरैजना भयो भनेदेखि अब बोलाउँदाखेरि नदेख्दा बेग्लै कुरो हुन्छ, तैपनि अब तर अब हामी सँगै एकै ठाउँ गएको छौँ भनेदेखि या एउटा अहिले पनि हामी प्रोग्राममा छौँ होइन, देखे जति चिने जति नचिनेको लागि परिचय गर्ने त्यो त जहीँ हुँदाखेरि पनि हुन्छ, त्यो नर्मल कुरा हो।
ओके, सो यति बेला हामी हजुरको गीत सुन्छौँ र माया लुकी लुकीले निकै धेरै सफल भइरहेको छ माया लुकी लुकी हजुरको होइन?
हजुर।
यति बेला एउटा त्यही गीत सुनौँ न त, माया लुकी।
ओके, अहिले चाहिँ भर्खरै पनि माया लुकी लुकी यो म्युजिक खबर अवार्डमा नोमिनेसनमा धेरै विधामा परेको छ र सबैजना दर्शकहरू श्रोताहरूले माया गरेकै हो यो दिन। Thank you so much भन्न चाहन्छु। अलिकति गुनगुनाउँछु है त।
ओके।
ए पिपलु दिन्छु तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी। Thank you.
Okay,
यो माया लुकी लुकी मात्रै होइन, तपाईँहरू सबैजनाले मन पराइदिनु भएको कर्के नजर पनि यो म्युजिक खबर अवार्डमा चाहिँ नोमिनेसनमा परेको छ। र म चाहिँ स्पेसल सूर्य इन्टरनेसनल अवार्डमा चाहिँ नोमिनेटेड भएको गीत चाहिँ त्यही कर्के नजर हो। कर्के नजरले चाहिँ पप विधा सिङ्गरमा चाहिँ हजुर अवार्ड पाएको हो मैले, सूर्य इन्टरनेसनल अवार्ड चाहिँ।
कर्के नजरको अवार्डबाट चाहिँ हजुरले अवार्ड पाउनु।
र मेलमा सञ्जीव पराजुली दाइले त्यही गीतबाट कर्के नजरबाट पाउनुभएको छ भने मैले फिमेलमा पाएको छु, जुन चाहिँ पप सिङ्गर विधाबाट पाएको थियौँ हामीले चाहिँ।
ओके, सो हजुरले चाहिँ सोसल मिडियासम्म हजुर कतिको एक्टिभ हुनुहुन्छ?
मलाई एकदमै मनपर्छ होइन।
सबैभन्दा पहिला चाहिँ हजुर के हेर्नुहुन्छ?
के हेर्नुहुन्छ भन्नाले
मतलब न्युज, भिडियो हुन्छ नि, इन्टरभ्यू।
हजुर यस्तो हो, उठ्ने बित्तिकै मैले मेरो आँखा अगाडि जुन सिचुएसन होइन, व्यस्तता यताउता, अब त्यो कुन समय अनुसार नै फरक पर्छ होइन। म यो हेर्छु भन्दाखेरि पनि मैले भ्याउने कुन छ, सबैभन्दा त हाम्रो मोबाइल हातमा हुन्छ होइन, त्यहाँबाट त अब त्यही हो अनलाइन न्युजहरूदेखि लिएर अब त्यहाँबाट हामीले रेडियो पनि पाउँछौँ, टिभी पनि हेर्न पाउँछौँ, सबै कुराहरू अलरेडी त्यहीँ पाउँछ भनेदेखि अब त्यहीँबाट सुरु हुन्छ न्युजहरू त अलरेडी हेरिन्छ।
हजुर, मैले यो कुरा किन जोड्न चाहेको भनेपछि पछिल्लो समय एकदमै पछिल्लो समय चाहिँ के भन्छ अरे, अञ्जलीजीको चाहिँ एकदमै धेरै ट्रोल बनिरहेको छ होइन।
हजुर
तपाईँले कतिको यो कुराहरूलाई थाहा पाउनुभयो?
मलाई थाहा छैन,
सो के भन्नुहुन्छ यसमा चाहिँ?
मैले जब ट्रोलै हेरेको छैन भनेदेखि मलाई त्यो विषयमा थाहा नै छैन,
ओके, त्यसमा हजुरलाई केही पनि थाहा भन्न, केही पनि बोल्न चाहनु भएन, थाहा नै छैन।
थाहा छैन। हजुर मलाई थाहा नै छैन, थाहा नभएको विषयमा।
ओके, फेरि आज गएर हेर्नु होला। यति बेला हामीसँग सुनिता दी पनि हुनुहुन्छ, प्लिज welcome गर्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै स्वागत छ।
Thank you, thank you so much.
Okay, सर्वप्रथम कङ्ग्रेचुलेसन एकअर्कालाई पनि भनौँ न,
ए हामीले अघि नै भनिसक्यौँ।
Thank you, हामीले भनिसकेको छ।
हजुर हजुर हो,
अघि नै भइसक्यो होइन। ओके, एकअर्काका गीतहरू कतिको सुनिन्छ?
एकदम नि। अब गीत नसुन्ने त कुरै भएन होइन, हामी फेरि एउटै संस्थामा पनि आबद्ध छौँ,
ए
हामी सङ्घ संस्थामा अघि भन्नुहुँदै थियो होइन,
साङ्गीतिक
हजुर,
सङ्घ संस्थामा पनि आबद्ध छौँ, एकछिनमा मिटिङ पनि छ।
हो। हाम्रो मिटिङ छ, त्यो अलिक हतारमा पनि छौँ हामी।
ए एकदमै हतारमा पनि हुनुहुन्छ, तर त्यो
हाम्रो मिटिङ स्टार्ट भइसक्यो, हाम्रो अध्यक्षज्यूको फोन आएको आइ भइरहेछ।
ओके, थोरै थोरै कुरालाई चाहिँ यहाँनिर गरौँ होइन।
ओके
उहाँले भर्खरै मात्र सूर्य इन्टरनेसनल अवार्ड जितेर आउनुभएको छ, केही भन्नु छ उहाँको बारेमा?
उहाँलाई एकदम कङ्ग्रेचुलेसन अनि Best wishes दिन चाहन्छु, त्यही हो।
thank you.
तर थोरै कुराकानी गरौँ, हुन त धेरै चिन्नु पनि भएको रहेछ एकअर्कालाई होइन।
हजुर
सो उहाँका बारेमा थोरै केही भन्नु, आज प्रशंसा कसरी गर्नुहुन्छ, खुलेर तारिफ।
मलाई सबैभन्दा उहाँको स्वभाव मनपर्छ, गीतहरू धेरै राम्रो, म fan पनि हो।
Thank you, thank you so much,
त्यही हो, अब मान्छेलाई अनुहारले भन्दाखेरि पनि मेन भनेको स्वभाव एटिच्युडले गर्दाखेरि आफ्नो लाग्छ होइन। एकदमै फ्यान हो म उहाँको, स्वभावको फ्यान हो,
उहाँ
thank you,
व्यक्तित्वको फ्यान हो।
अनुहारमा पनि त्यत्तिकै राम्रै हुनुहुन्छ।
राम्रीको त छोडिदिनु कुरा,
thank you. उहाँले मनको राम्रो भनिसक्नुभयो, त्यो नै सबभन्दा
तर मनको राम्रो भए पछाडि त्यो सबै
हजुर,
ठुलो कुरा हो।
कुरा त्यसले अझ राम्रो बनाउँछ।
यो कुरा चाहिँ मैले उहाँबाट लाइक हुन्छ नि सिके टाइपको केही छ उहाँबाट, केही कुरा, यही कुरा चाहिँ सिके टाइपको हुन्छ नि कसैको कल।
हजुर सिक्ने, हजुर सिक्ने कुरा त पोलाइटनेसदेखि लिएर अब एकदम
हजुर, मतलब सिकेको।
Thank you.
मैले सिकेको अब आफ्नो आफ्नो नेचर हुन्छ होइन, त्यो चाहिँ अब कसैले पनि बदल्न सक्दैन। सिक्ने कुरा चाहिँ धेरै छ, तर सिकेको चाहिँ मैले अब त्यस्तो सिकेको चाहिँ छैन।
अब सिक्न म सिकाउँछु।
सिक्न चाहिँ मन छ होइन, तर त्यो त मैले मात्रै होइन, सबैले फलो गर्दाखेरि हुन्छ, राम्रो कुरालाई जसले पनि फलो गर्दा हुन्छ
ओके, हजुरलाई चाहिँ उहाँको एकदमै राम्रो बानी, उहाँको प्रशंसा खुलेर तारिफ गर्दा आज
वास्तवमा उहाँको चाहिँ धेरै कुरा मैले सिक्न जरुरी छ। उहाँको गायकी होइन, उहाँको गायकी, उहाँ एउटा भनौँ न एउटा डाउन टु अर्थ, एउटा कलाकारमा हुनपर्ने गुण भनेको त्यही नै हो।
तारिफ गर्दा सिक्न।
ब्युटिफुल त अब यति ब्युटिफुल हुनुहुन्छ त्यो मैले भन्नै परेन।
होइन।
र जस्तो जति बाहिर आवरण उहाँको सुन्दर छ, उहाँको मन एकदम सुन्दर छ एकदमै। उहाँको वास्तवमा उहाँले मेरो फ्यान भन्नुभयो भएर होइन, वास्तवमै म उहाँको एकदम फ्यान हुँ।
Thank you so
उहाँका हरेक गीतहरू एकदम सुन्छु मैले, र मैले मात्रै होइन, आम दर्शक श्रोताले एकदमै धेरै मन पराउनु भएकी गायिका, अहिलेको युवा पुस्ताको ढुकढुकी होइन, मेरो अब सहकर्मी भनौँ, हाम्रो साथी, एकदम राम्रो हरेक कुरा उहाँको त प्रशंसा गरेर यो प्रशंसा गरिराखेँ भने त हाम्रो मिटिङ नै छुट्छ फेरि।
धेर हुन्छ।
ओके, आज हामी तपाईँले आफ्नो गीत डेली गाइराख्नु भएको छ, उहाँले पनि आफ्नो गीत सधैँ गाइराख्नु भएको छ।
होइन, गीत चाहिँ आज नगाउँ होला।
एक सानो टुक्का चाहिँ सुनाउनै पर्छ,
अब यहाँनिर के छ भने माहौल पनि अलिकति भिडभाड छ, अलि एकदमै ऊ छ।
थोरै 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 मात्र, थोरै मात्र रिक्वेस्ट गरिरहेको छु म।
अब हामी गीत नगाउँ होला आज है, गीत गाउँदा त्यति सान्दर्भिक नहोला जस्तो लाग्यो।
ठिक छ, अलिकति हामीलाई अलिकति ढिला भएको कारणले
अर्को भेटमा हामी मजाले गाउँला गीत।
के नगाउने हो त?
मलाई दोहोरी सिक्न मन लागिरहेछ।
आजलाई चाहिँ हामी एकदम शुभकामना।
मतलब टिपिकल त्यो भोकलमा चाहिँ टोन आउँदैन नि त होइन।
म उहाँलाई राम्रोसँग दोहोरी सिकाउँछु अनि उहाँले मलाई उहाँको
दोहोरी त गाएको छु मैले पनि, तर त्यो टोन एक खालको हुन्छ नि टिपिकल चाहिँ, त्यो चाहिँ सिक्न मन लागेको छ।
हो हो अनि उहाँको गीत गाउन म सिक्छु होइन, अनि एकदम मजाले होइन, फुल मस्तीको साथ हेर्नुहोस् नि, अलिकति दर्शक श्रोताहरूलाई फेरि अपुक अपुक नपुक
अनि चाहिँ आएर गाउँछौँ।
स्योर स्योर,
नपुक होला होइन, थोरै गाउँदाखेरि हेर्नु न भन्दा भन्दै फोन पनि आइरहेछ।
ओके ठिक छ। एउटा जाँदा जाँदै अन्त्यमा चाहिँ अब आफ्नो गीत त गाउन मिल्छ नि होइन?
हुन्छ, मैले त गाइसकेको।
हुन्छ।
थोरै।
झम्के फुले नाकैमा बोला कि यसपालि त घरबारै होला कि, झम्के फुले नाकैमा बोला कि यसपालि त घरबारै होला कि, खोला भयो सुकेर बगर भयो हामीलाई घर जोड्ने रहर, खोला भयो सुकेर बगर भयो हामीलाई घर जोड्ने रहर।
ल
Thank you.
Wow, so अब आवाजको त के तारिफ गरौँ हामी, कमेन्टमा त आउनेछ।
हजुर।
ओके, अब हजुर
मेरो चाहिँ
गाइसक्नु भयो अरे उहाँले,
कुन चाहिँ गीत गाउने?
मैले त लुकी लुकी गाएँ।
गाइसक्नुभयो?
एउटा एउटा गीत।
अरू एउटा तपाईँ भन्नु त।
अघि गाइसक्नु भयो भने भइहाल्यो नि।
ओके, हजुरलाई हतार, एकदमै हतार छ।
अब किन अनि मिटिङ हामी दुवैजनालाई हतार छ।
Okay, thank you so much यो समयको लागि।
Thank you so much.
हजुरलाई यति हतार भएर पनि हामीलाई टाइम दिनुभयो।
Thank you जति पनि दर्शकले हामीलाई हेरिराख्नु भएको छ, thank you so much. अलिकति हतार भएको कारणले होइन सबै गीतहरू हामीले गुनगुनाउन सकेनौँ। त्यही हो, अब कर्के नजर माया लुकी लुकी अहिले भर्खरै म्युजिक खबर अवार्डमा नोमिनेसनमा परेको छ होइन। माया गरिदिनु होला यसरी नै। Thank you so much.
Okay, thank you, thank you. अनि दुवैजनालाई एकदमै धेरै धेरै बधाई भन्न चाहन्छु।
Thank you so much हजुरलाई पनि, सम्पूर्ण यति बेला अनलाइनमा हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। र हाम्रो अलिकति समय पाबन्दीको कारणले गर्दा धेरै लामो कुराकानी गर्न मन हुँदाहुँदै पनि अलिकति छोटिएको छ।
ठिक छ,
र नेपाली लोकगीत सङ्गीतलाई वास्तवमा यति धेरै माया गर्नुभएको छ र सिङ्गो सङ्गीतलाई नै एकदम धेरै माया गरिदिनु भएको छ। र न आज हामी नेपालमै बसेर मिठा मिठा गीत सङ्गीतहरू पस्किरहेका छौँ र सम्पूर्ण प्रवासमा देशमा बस्नुहुने महानुभावहरूलाई हाम्रो यो जुन म्युजिक खबर अवार्ड हुँदैछ हामीलाई भोट गर्नुहोला, त्यही नै भन्न चाहन्छु। र छिटै नै म अस्ट्रेलिया लगायत अन्य टुरहरूमा पनि आउँदैछु, उतै भेटौँला।
भोट कसरी गर्ने
र भोटको लागि चाहिँ मेरो फेसबुक फ्यान पेज छ सुनिता दुलालको, त्यहाँ गएर हेर्नुभयो भने सबै डिटेल्स त्यहाँ छ, त्यसलाई फलो गर्नुहोला। अनि स्पेसल्ली हजुरलाई एकदम धेरै धन्यवाद।
Thank you, thank you so much.
Thank you so much. Thank you.
हस्।
Thank you.